नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। बौद्ध महास्तूपाको पुनर्निर्माणमा पुरातत्व विभागको अनुमतिमा सुनको प्रयोग गरिएको बौद्धनाथ क्षेत्र विकास समितिको भनाई। 4 किलो बढी सुन प्रयोग भएको स्वीकारोक्ति। 45 लाख बराबरको कारोबार गर्दै सकियो 21औं फ्लोरा प्रदर्शनी। नेपालमा पुष्प व्यवसाय वार्षिक 15% अनुपातमा वृद्धि। चौरी पालन लोप हुन थालेपछि पाँच थरमा आयोजना गरियो चौरी महोत्सव। चरण अभाव, सरकारी सेवा र सहयोग नपाएपछि चौरी पालन व्यवसाय छोड्दै। दुधकोशी नदीको पानी पम्पिङ प्रणालीबाट बस्तीमा तानेपछि सोकमाटारवासी हर्षित। पम्पिङ प्रणालीमा स्थानीयवासीको श्रमदान। र शेयरबजारमा दोहोरो अङ्कको सुधार आएसँगै लगानीकर्तामा थपियो उत्साह। शेयरबजार 17.42 अङ्कले बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। विनाशकारी भूकम्पबाट ध्वस्त पुरातात्विक संरचनाको निर्माणमा ढिलाइ भइरहेका बेला काठमाडौँको बौद्धस्थित बौद्ध महास्तूपा भने समयमा निर्माण सम्पन्न भएको छ। तर स्तूपामा बढी सुन प्रयोग भएको भन्दै यति बेला विभिन्न टीका टिप्पणीहरू पनि भएका छन्। एक रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्थित पुनर्निर्मित बौद्ध महास्तूपामा बढी सुन प्रयोग गरिएको तथ्याङ्क सार्वजनिक गरेपछि यो विषयले थप चर्चा पाएको हो। बौद्ध महास्तूप पुनर्निर्माण गर्दा 8 करोड 88 लाख रुपैयाँ बराबरको 16 किलो 420 ग्राम बढी सुन खपत भएको देखाइएको भन्दै छानबिन गर्न महालेखा परीक्षकको कार्यालयले सुझाएको छ। तर बौद्धनाथ क्षेत्र विकास समितिले भने महास्तूपमा सुन लगाउनको लागि पुरातत्व विभागसँग 27.38 केजी सुनको स्वीकृत पाएको थियो।
त्यहाँ जति सुन प्रयोग हुनुपर्ने हो त्योभन्दा बढ्ता प्रयोग भएको देखियो अथवा 16.42 किलोग्राम बढ्ता सुन प्रयोग गरेर 8 करोड 88 लाख रुपियाँ बढी खर्च गरेको देखियो। पुरातत्व विभागले प्रति वर्ग फिटमा जति सुन चाहिन्छ भनेको थियो त्योभन्दा बढ्ता प्रयोग गरेको भनेर खर्च लेखेको पाइयो। तर यो वर्ग फिट र पुरातत्व विभागको मापदण्ड हेऱ्यो भने यति पैसा बढ्ता खर्च भएको देखिन्छ।
बौद्ध महास्तूप पुनर्निर्माणको मुख्य वस्तुको रूपमा रहेको हर्मिका, त्रयोदश, भुवन छत्रको सेट तथा गजुर समेतको 5586 वर्गफिटमा प्रति वर्गफिट आधा तोला सुन प्रयोग गर्न सुनको मूल्य 14,723 का दरले कुल 8 करोड 22 लाख 53 हजार रुपैयाँको लागत अनुमान विभागको नर्म्स प्रयोग नगरी स्वीकृत गरेको प्रतिवेदनमा उल्लेख छ। तर समितिले भने काम गर्दै जाँदा अनुमानित गरिएको सुनले नपुगेपछि 4 केजी थप भएको जनाएको छ।
जुन नेपाल सरकारले अथवा पुरातत्व विभागले यति स्क्वायर फिटमा यति यति सुन लाग्छ यति भन्ने जुन मापदण्ड त बनाएकै छ, तर यद्यपि दाताको हकमा त्यो सुनको त्यो दर रेट लागु हुन्छ कि हुँदैन यो पनि हामीले बुझ्नु जरुरी छ। किनभने हामीले देखेका छौँ विभिन्न ठाउँमा सुनको मलम्म लगाउँदाखेरि धेरै ठाउँमा छिटै उडेको, छिटै कालो भएको उदाहरण हामीले पाएका छौँ।
तत्कालीन समितिले आफूले सिधै सुन खरिद नगरी सुनको सबै जिम्मा पल्पुङ सेराब्लिङ मोनास्टिक सिटलाई लिखित रूपमा जिम्मा दिएको थियो। सोही अनुरूप समितिमा दान गरेको र दाताले गुरुलाई उपलब्ध गराएको कुल 5 केजी र अनुयायीबाट प्राप्त भएको 26 केजी गरी 31 केजी सुन संस्था मार्फत महास्तूपमा प्रयोग भएको छ। क्यामेरामा मदन सापकोटा र माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
करिब 65,000 अवलोकनकर्ताको सहभागिता र 45 लाख बराबरको कारोबार भई 21औं फ्लोरा प्रदर्शनी सकिएको छ।
करिब 65,000 अवलोकनकर्ताको सहभागिता र 45 लाख बराबरको कारोबार भई 21औं फ्लोरा प्रदर्शनी सकिएको छ। नेपालको 153 हेक्टर क्षेत्रफलमा फैलिएको पुष्प व्यवसाय वार्षिक 15% अनुपातमा वृद्धि भएको आयोजक पुष्प व्यवसाय संघले जनाएको छ। आयात प्रतिस्थापन गर्न प्रविधि मैत्री उत्पादन प्रणाली अनुसार उत्पादित फूलहरू प्रदर्शनीमा राखिएको थियो। गुणस्तरीय फूल उत्पादनमा वृद्धि गरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न प्रदर्शनीले सहयोग पुर्याएको आयोजकले दावी गरेको छ।
विश्वमा चाहिँ विकास भएको नयाँ प्रविधि छ, ती प्रविधिलाई चाहिँ हामीले प्रयोग गरेर त्यहाँ उत्पादन गर्नुपर्छ। त्यो उत्पादन भएपछि हामीले यो जुन हामी आत्मनिर्भर हुन्छौँ, गुणस्तरीय वस्तुको उत्पादन हुन्छ र गुणस्तरीय वस्तु चाहिँ उपभोक्ता बिचमा पुग्छ र हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनलाई पुर्याउनको लागि पनि त्यो खालको एउटा गुणस्तरीय वस्तु उत्पादन भइसके पछाडि अन्तर्राष्ट्रिय बजारसँग पनि प्रतिस्पर्धा गर्न सक्छ।
बेमौसमी प्रविधि मैत्री उत्पादन फूल निकै आकर्षक भएको र पुष्प व्यवसाय प्रादेशिक रूपमा विस्तार हुनुपर्ने अवलोकनकर्ताहरू बताउँछन्।
अहिले धेरै राम्रो छ है बाबु, बाहिरबाट आउने फुल आयातभन्दा अब अहिले त हाम्रो नेपालमा पनि धेरै राम्रो गरिरहेछ, तर अझै पनि राम्रो होस्, तर यसलाई चाहिँ सरकारले चाहिँ अलिअलि हेर्नुपर्छ।
संघले अघिल्लो आर्थिक वर्षमा मात्रै 1 अर्बभन्दा बढीको फूल कारोबार भएको दावी गरेको छ। प्रदर्शनीमा उत्कृष्ट सजावट गर्ने व्यवसाय नर्सरीकर्तालाई सम्मान गरेको थियो।
एक समय पाँचथरको विभिन्न स्थानमा व्यावसायिक रूपमा नै चौरी पालन हुँदै आएको थियो, तर अहिले चौरी पालनप्रति आकर्षण घट्दै जाँदा यो व्यवसाय नै लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
पाँचथरको मेमेङ, प्राङबुङ, सिदिन, च्याङथापु र फलैचाका सयौं घर परिवारले व्यावसायिक रूपमै चौरी पाल्दै आएका थिए। तर अहिले चौरी पाल्नेको संख्या दिन प्रतिदिन घट्दै जान थालेको छ। चरन अभाव, सरकारी सेवा र सहयोग नपाएपछि चौरी पालन व्यवसाय छोड्दै गएपछि चौरी लोप हुन थालेको छ। चौरीका बाछा बाछी, घिउ, छुर्पी, चमर लगायत बेचेर आम्दानी लिन सकिने भए पनि चरन क्षेत्र र घाँसको अभावमा चौरी पाल्नेको संख्यामा कमी भएको चौरी व्यवसायीहरू बताउँछन्।
चौरी भन्ने कुरो कोही बेला कोही साल बिहाउँछ या कोही साल बिहाउँदैन। अब मेरोमा अहिले करिब 18-19 माउ छ होला, यसपालि 13-14 माउ पनि दुहुना हुन्छ हुँदैन, कसै थारै भयो कि शङ्का हुन्छ नि त, सबै कोही बेला क्लियर बिहाउँदैन।
चौरी पालन विकासका लागि भारतको पश्चिम बंगाल प्रान्तको सिंहलीला राष्ट्रिय निकुञ्जमा जोडिएको पाँचथरको फालेलुङ गाउँपालिकाको 4 रातेमा 3 दिनसम्म चौरी महोत्सव भएको छ। चौरी महोत्सवमा पुग्नुभएका प्रतिनिधि सभा सदस्य बसन्त कुमार नेमुवाङले जिल्लामा लोप हुन थालेका चौरी पालन व्यवसाय प्रवर्धन गर्न सरकार गम्भीर बन्ने बताउनु भएको छ।
र हाम्रो ठाउँमा पनि हामीले के महसुस गर्यौँ भन्दाखेरि निकट भविष्यमा चाँडै नै केही ठाउँहरूमा यस्तो व्यवस्था गर्नु नेपाल पाटामा पनि गर्नुपर्ने महसुस भएको छ।
महोत्सवमा चौरीका उराङ, युलाङ, डिम्जु तथा जोक्पे जातका दर्जनौं चौरी प्रदर्शन गरिएको थियो। चौरी पाल्नेको संख्या क्रमशः घट्न थालेपछि त्यसलाई रोक्न चौरी चरण क्षेत्रमा चौरी महोत्सवको आयोजना गरिएको हो। न्यूज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।
ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 स्थित सोकमाटारवासीको मुहारमा खुसी छाएको छ। बस्ती मुनिबाट बग्ने दुधकोशीको नदीको पानी सौर्य ऊर्जा मार्फत पम्पिङ प्रणालीबाट बस्तीसम्म ल्याएपछि गाउँवासी खुसी भएका छन्। एक रिपोर्ट।
बाह्रै मास दुधकोशी बगिरहने भए पनि नदी माथिको बस्ती भने सधैँ उजाड देखिन्थ्यो। स्थानीयलाई खेती गर्नु परे आकाशको पानी कुर्नुपर्ने बाध्यता रहेको थियो। तर अहिले अवस्था फेरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा 6वटा सौर्य ऊर्जा मार्फत सञ्चालित पम्पिङ प्रणाली जडान गरिएपछि नदीको पानी करिब 75 मिटर माथिको गाउँसम्म तानिएको छ। पम्पिङ प्रणाली मार्फत गाउँमा पानी आएपछि त्यस भेगका कृषकहरूले बाह्रै मास नगदे बालीमा व्यस्त बन्न थालेका छन्।
तरकारीहरू लाउने, अब बन्दाहरू भयो होइन, त्यस्तै त्यस्तै यो गोलभेडाहरू त हाम्रो स्थानीय यो फलिरहेछ अहिले, अब अन्तिम अन्तिम हुँदैछ सर होइन। अब बिस्तारै त हुँदै जाँदाखेरि यो ऊर्जाले चाहिँ काम गर्यो भने धान रोपाइँ गरौँ भन्ने सोचाइ पनि छ।
दिउँसो घाम लागेको समयमा सौर्य ऊर्जाबाट नदीको पानी खेतबारीमा आउने गरेको छ। खेती गर्नका लागि पर्याप्त पानी भएपछि आफूहरूको दैनिकी समेत बदलिएको स्थानीय कृषक बिन्देश्वर राईको भनाइ छ।
पहिला यो लिफ्टिङ सिस्टम नहुँदाखेरि निकै सुक्खा नै भइसकेको थियो। तपाईँको चाहिँ अब बेलामा पानी नपर्ने हुँदाखेरि धेरै दुःख थियो। अहिले यो जुन यो लिफ्टिङ सिस्टमबाट चाहिँ पानी आएपछि तपाईँको धेरै राम्रो भइरहेछ, आम्दानीहरू भइरहेछ।
सुर्ती खेतीका लागि पकेट क्षेत्र मानिने सोकमाटारमा खडेरी परेपछि स्थानीयवासी गाउँघरमा देखिनै छाडेका थिए। तर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा गाउँमा पानी आएपछि अहिले कृषकहरू विभिन्न जातका तरकारीहरू उत्पादन तथा बिक्री वितरणमा व्यस्त रहेको स्थानीय शिक्षक आश्रासन राई बताउनुहुन्छ।
गोबर तेबरै चाहिँ उत्पादन, जस्तो यो खोर्सानी पनि चाहिँ नि मरिसकेको, अब बुढो भइसकेको खोर्सानी पनि भर्खरको ठिटा उम्रेर चाहिँ फलेको छ। त्यस्तै टमाटरहरू, आलुहरू, प्याजहरू, लसुनहरू अरू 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 बेला केही नहुने चिज अहिले हाम्रो गाउँमा सबै छ। र हाम्रो वरिपरिका छिमेकीहरूलाई पनि अहिले यहाँबाट चाहिँ हामी तरकारी होइन, जस्तो मकैको गज्रीहरू हामी दिने गर्छौँ।
पम्पिङ प्रणालीमा स्थानीयवासीको ढुवानी र प्राविधिक जडान गरी करिब 1,50,000 रुपैयाँ लगानी छ। सौर्य ऊर्जा पम्पिङ प्रणालीबाट तानिएको पानीले सोकमाटारको करिब 150 रोपनी क्षेत्रफलको जग्गामा सिंचाई सुविधा पुगेको छ। न्यूज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। युनाइटेड इन्स्योरेन्स कम्पनीले हकप्रद निष्कासन गर्ने भएको छ। पुँजी वृद्धिको योजना अनुरूप कम्पनीले हकप्रद निष्कासन गर्न लागेको जनाएको छ।
युनाइटेड इन्सुरेन्स कम्पनीले 240% हकप्रद निष्कासन गर्न लागेको हो। कम्पनीले साबिक 10 किता सेयरधनीलाई 24 सेयरका दरले हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ।
बीमा समितिले आर्थिक वर्ष 2074-75 भित्र निर्जीवन बीमा कम्पनीलाई 1 अर्ब पुँजी पुर्याउन निर्देशन दिए पनि बीमा कम्पनीहरूलाई पुँजी वृद्धिको दबाव परेको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। नियामक निकाय र कम्पनीको साधारण सभाबाट पारित भएपछि हकप्रद निष्कासन प्रक्रिया अघि बढ्ने कम्पनीले जनाएको छ।
झापा, मोरङ, सुनसरी लगायत जिल्लाको मध्य तथा दक्षिणी भागमा बसोबास गर्ने कोच आदिवासी समुदाय सिरुवा पर्वको उल्लासमा छन्। नयाँ वर्षको सुरुवातका 3 दिन मनाइने सिरुवा कोच आदिवासीको ठूलो पर्व पनि हो। एक रिपोर्ट।
3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिनलाई जल सिरुवा, दोस्रो दिनलाई काद सिरुवा र तेस्रो दिन रङ सिरुवाका रूपमा मनाइने गरिएको छ। सिरुवा राजवंशी लगायत अन्य कोच समुदायको विशुद्ध मौलिक धार्मिक एवं सांस्कृतिक पर्व हो। भगवान श्रीकृष्णको जन्मोत्सवको रूपमा मनाइने यो पर्वको छुट्टै मौलिक पहिचान छ।
झापाको आदिवासी समुदाय, राजवंशी भाषी समुदाय, यसमा राजवंशी मात्रै पर्दैन। यो भाषा जान्ने बुझ्ने मैथिली भाषी समेतको यो महान चाड हो यो सिरुवा पर्व। यो नयाँ वर्षको उपलक्ष्यमा प्रत्येक साल हुन्छ। नयाँ वर्षको उपलक्ष्यमा हामी शुभकामना दिन्छौँ।
आदिम कालदेखि बसोबास गर्ने कोच आदिवासी समुदाय राजवंशीसँगै कोच समुदायभित्रका ताजपुरिया, कनगाई, धिमाल, माझी लगायतका अरू समुदायले पनि ठूलो महत्त्वका साथ यो पर्व मनाउने गरेका छन्। प्रकृतिका पुजारी मानिने यो समुदायले सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
पूर्व पूर्वकाल से हमार चलन र के छ कले जेनदेखि चैतेर अन्तिम दिन हमार जल समा गर्छि। उतना करे के कछि कले वर्ष दिनकर बर हमार जतला भी रोग खटिरा दारो छिले मु जतला भी मी अच्छा जिल्ला काम करिस्नु जिल्ला नि अच्छा काम गरु गोटला मुख पानी हान्दे उपर स्नान करे मोर गोटला चुलिया मोर मन सफा हो कइन हमार उतना पानी छिरो खेलेছি।
10 दिन पहिलेदेखि नै आफ्नो घर आँगन लिपपोत तथा सफा सुग्घर बनाउँदै चैत्र मसान्तका दिन सातु र गुण आफ्नो कुल देवतालाई चढाउने प्रचलन छ। आँपको चिचिला पनि आफ्ना गृह देवतालाई चढाइने गरिन्छ। यसो गर्दा शरीरमा घाउ खटिरा नहुने र परिवारमा सुख शान्ति हुने विश्वास छ।
1 गते चाहिँ विशेष गरेर पानी सिरुवा हो हैन। 2 गते चाहिँ हामी कादो सिरुवा खेल्छौँ। अब त्यसमा चाहिँ घाटो भन्ने एउटा देउता हुन्छ हैन। त्यसमा चाहिँ हाम्रो यो कल्चर आफ्नो आदिवासीको देउता हो। त्यसमा चाहिँ हामी मानेर घरमा पूजा गरेर खोला लगेर त्यसलाई पूजा गरेर पानी मुनि डुबाएर हामी त्यसरी सेलाउने गरेका छौँ।
परापूर्व कालदेखि कुल वंशको आधारमा मनाइँदै आएको यो पर्वको ऐतिहासिक मात्र नभई अहिले पनि उत्तिकै महत्त्व रहेको छ। तसर्थ यो पर्वको महत्त्वलाई अझ नयाँ पुस्ता माझ आफ्नो भाषा, धर्म, संस्कारप्रति सचेत गराउन जरुरी देखिन्छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
नयाँ वर्षसँगै शेयर बजारमा सुधार आउन थालेको छ। वर्षकै दोस्रो कारोबारमा शेयर बजार दोहोरो अङ्कले वृद्धि भएको छ।
नयाँ वर्षसँगै शेयर बजारमा सुधार आउन थालेको छ। वर्षकै दोस्रो कारोबारमा शेयर बजार दोहोरो अङ्कले वृद्धि भएको हो। शेयर बजारमा सोमबार दोहोरो अङ्कको सुधार देखिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो दिन शेयर बजार मापक सूचक 17.42 अङ्कले बढेर 1297.57 अङ्कमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.28 अङ्कले बढेर 276.26 अङ्कमा बन्द भएको छ। गत मंगलबार शेयर बजार 1270.23 अङ्कमा रहेको थियो। त्यसयता बजार 4 कारोबार दिनदेखि निरन्तर बढिरहेको नेप्सेले जनाएको छ। ब्याजदर र तरलता समस्या यथावत रहे पनि लगानीकर्ता बजारप्रति सकारात्मक हुँदा बजारमा वृद्धि देखिएको नेप्सेले जनाएको छ। सोमबार 167 कम्पनीका 11,78,000 किता सेयर 57 करोड 68 लाख रुपियाँमा खरिद बिक्री भएका छन्। सबैभन्दा बढी प्रभु इन्सुरेन्स कम्पनीको 2 करोड 81 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बौद्ध महास्तूपाको पुनर्निर्माणमा पुरातत्व विभागको अनुमतिमा सुनको प्रयोग गरिएको बौद्धनाथ क्षेत्र विकास समितिको भनाई। 4 किलो बढी सुन प्रयोग भएको स्वीकारोक्ति। 45 लाख बराबरको कारोबार गर्दै सकियो 21औं फ्लोरा प्रदर्शनी। नेपालमा पुष्प व्यवसाय वार्षिक 15% अनुपातमा वृद्धि। चौरी पालन लोप हुन थालेपछि 5 स्तरमा आयोजना गरियो चौरी महोत्सव। चरण अभाव, सरकारी सेवा र सहयोग नपाएपछि चौरी पालन व्यवसाय छोड्दै। दुधकोशी नदीको पानी पम्पिङ प्रणालीबाट बस्तीमा तानेपछि सोकमाटारवासी हर्षित। पम्पिङ प्रणालीमा स्थानीयवासीको श्रमदान। र शेयरबजारमा दोहोरो अङ्कको सुधार आएसँगै लगानीकर्तामा थपियो उत्साह। शेयरबजार 17.42 अङ्कले बढ्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।